नमस्ते।
नमस्ते सर।
उसको तालमा नै है।
हजुर।
दुर्घटना हुनसक्छ तपाईँहरूलाई।
ए हजुर, बाटो त ठिकै रहेछ गाइज, यतिको बाटो लाइक नराम्रो त भन्न मिल्दैन है। के हो? हावाले उडाइदिन्छु अरे बाइकलाई त यार, ए आमा नि। पर्यो पानी पर्यो हसिना झऱ्यो दाइको लुगा हजुरलाई मन पर्यो। ला। सो यो चाहिँ भेडाबारी हो गाइज है, तल देखिरहेको भेडाबारी। अनि यो माथिको यो लुम्ले आम्बो लास्टै घाम हो। स्याबास भन्दै स्याबास सही रहेछ, यहाँ बस्ने ठाउँ रहेछ। ए भेट्यो, अब त गोप्रो सोप्रो झिकेर राख्नुपर्छ guys. So hello namaste everyone, welcome back to another episode of BRM Vlogs. So अस्तिको भिडियो चाहिँ मैले भ्लग हाल्न पाइनँ है। सो अहिले चाहिँ हामी चाहिँ यसो भ्लग बनाउन निक्लिनु लागेको। अनि कता गयौँ के गऱ्यौँ के कसो तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। सो अब चाहिँ हामी निक्लिनु लागेको है। अहिले चाहिँ म जान आँटेको रेडी हुँदैछु है। सो म चाहिँ रेडी भइसकेँ लगभग। सो अब हामी निक्लिन्छौँ है। त्यही गाइस, अब बाटोतिर भेटौँ है।
नमस्ते है, नमस्ते।
नमस्ते सर।
उसको तालमा नै है।
हजुर।
दुर्घटना हुनसक्छ तपाईँहरूलाई।
ए हजुर,
क्यामेराको तालमा हुँदैन। कहाँबाट आउनुभयो?
यहीँ हो सर, अलिकति तलबाट। सो गाइज अहिले चाहिँ हामी होइन कोठाबाट चाहिँ निक्लिसक्यौँ। अनि निक्लिन नपाउँदै चाहिँ फर्स्टमै चेकिङमा परिहाल्यो हामी चाहिँ है। सो मैले चाहिँ क्यामेरा यतातिर अन गरिदिनँ, मैले तेल पनि हालिसकेँ है, फुल त होइन जस हालिसकेँ होइन मजाले। सो अब चाहिँ हामी सिधै माथितिर गएर भेट्छौँ होला, कता भन्दा सायद हेम्जातिर होइन। अनि गर्मी डेन्जर बढिसकेको छ क्या यार, यस्तो पोलेछ नि गर्मी घामले। सो त्यो गाइज, अनि आज चाहिँ हामी अब धम्पुस हुँदै होइन, अनि उता अस्तामको चाहिँ त्यो नयाँ रोड बनेछ नि त। सो त्यो रोड हुँदै हुँदै अनि हामी घर जान्छौँ है। त्यही त हो नि, घर त सिधै पुगिन्थ्यो, तर यसो घुम्दै जाऊँ भन्ने कुरा होइन। धम्पुस नगएको पनि धेरै भयो, कति भयो कति भयो यार। म सानैमा गएको थिएँ, त्यसपछि चाहिँ गएको छैन, धेरै भइसक्यो। सो बाटो पनि खै चिनिन्छ, चिनेर नि बाटो त किन नचिनेर, कस्तो कस्तो ठाउँमा त पुगेर आयो होइन। सो त्यही नै हो गाइज। अनि आजको भ्लग कस्तो हुन्छ हेरिदिनु होला, रमाइलो गरिदिनु होला गाइज है त। सही हो। अहिले चाहिँ हामी बिन्दाबासिनी आइसक्यौँ है। अनि खासमा उताबाट हेम्जा हुँदै जाने भनेको होइन, तर चाहिँ माइल चाहिँ यताबाट जाऊँ भनेको, यता काशीकोट हुँदै, काशीकोटबाट नाउडाँडा निक्लेर अनि त्यताबाट झरेर जाने अरे होइन। सो ठिकै छ। अनि नाउडाँडाको बाटो अहिलेसम्म यताको काशीकोटको बाटो नाउडाँडा निक्ले छैन नि त अहिलेसम्म, अस्ति त्यहाँसम्म चाहिँ गएको थियो। सो आज चाहिँ हामी यताबाट जानेवाला छौँ है। यहाँबाट यसरी जान्छौँ हामी सिधै माथि, अनि सिधै नाउडाँडा निक्लेर तल झरेर अनि घट्टे खोला निक्लेर चाहिँ जान्छौँ हामी है। सो त्यही नै हो गाइज। यस्तो पोलेछ नि घामले, महाकसम पुरै कालै हुने भयो आज हातहरू, त्यसै त कालो झन् कालो हुने भयो। सो गाइज अहिले चाहिँ हामी सरङकोट आइपुग्यौँ है। अनि सरङकोट यता माथि जान्छ, हामी यताबाट काशीकोट हुँदै जानुपर्ने हुन्छ है। हामी चाहिँ यो बाटो जान्छौँ। अस्तिको तपाईँहरूले काशीकोटको भिडियो हेर्नुभयो कि हेर्नु भएन है? हेर्नु भएको छैन भने म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, हेर्नु होला है। अनि त्यति बेला चाहिँ हामी हो यहाँबाट यसरी गएको थियो, यता यसरी गएको थियौँ उता होइन। अनि ऊ यता माथि माथि बब्बाल छ क्या ठाउँ चाहिँ, तपाईँहरू पनि एकचोटि आउनु होला यो बाटो, यस्तो बबाल छ, राइड जानु होला। ऊ यो माथि यो डाँडाको टप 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 यसरी क्या, ऊ त्यो सेतो सेतो बाटो बाटो हुँदै हुँदै यस्तो डाँडाको टप टप डाँडा यस्तो बबाल मजा आउँछ गाइज। तपाईँहरू पनि जानु होला एकचोटि अनि इन्जोय गर्नु होला। सो यहाँबाट चाहिँ नाउडाँडा चाहिँ लगभग 5 किलोमिटरभन्दा अलिकति बढी रहेछ है। अनि अब हामी त्यति चाहिँ जानुपर्ने छ नाउडाँडा पुग्नलाई। अनि नाउडाँडा पुगेर चाहिँ हामी माथि जाँदैन, तलतिर झर्छ, घट्टे खोला साइडतिर झर्छौँ गाइज। अनि त्यहाँबाट सिधै माथि धम्पुस उक्लेर अनि हेरौँ अब कता कताबाट जान्छौँ है। अब अहिले त थाहा भएन, हेर्दै जानु होला, मलाई नि खासै थाहा छैन कि बाटो। अनि आज चाहिँ हामी लङ बाटो हुँदै घर जाँदैछौँ है। कस्तो राम्रो फुल हो। सो गाइज अहिले चाहिँ हामी नाउडाँडा आइसक्यौँ है।
आइसकिएछ, कति चाँडो थाहै भएन, एकैछिनमा आइहाल्यो नौ डाँडा।
यो हामी दिन भएको
यो बाटो कहिले नै आएको थिएन क्या म चाहिँ।
अलिअलि गाउँले
सो यताबाट चाहिँ अब बागलुङ जान्छ के अरे, कुस्मा बागलुङ। हामी यता तलतिर जान्छौँ गाइज है। कति छिटो आएको है तर है।
हामी कता जाने हो?
अब यता तल
यहाँबाट उता गयो भने कता गइन्छ त?
कता कुस्मा बागलुङ,
उता कुस्मा बागलुङ।
बेनी बागलुङ के
ए यताबाट पनि जान्छ।
ल्याएर कुस्मा बागलुङ त यताबाट त हो नि।
मतलब माथिबाट आयो भने यताबाट, तलबाट त्यो हेम्जाउँदै आयो भने यताबाट।
हेम्जा हुने बाटो हो यो भयो, हेम्जाबाट आएको बाटो।
त्यही भनेको त नि मैले अर्को बुझेँ। यो बाटो त मैले चिनेको के म आएको छु एकचोटि।
बुझ्यौ?
हामी गएको नि त।
यो बाटो तिमी र मै गएको हो नि पहिला, यो बाटो त तिमी र मै गएको हो नि पहिला
ए हो हो, सम्झेँ सम्झेँ खाले मैले।
हो। तर यस्तो बाटोमा यार हाइसहरू जिपहरू कस्तो आउँछ, म डेन्जर डर लाग्छ यार। ओए भोल्भोहरू हानिदिन्छ त यार। के बोल्यो नानी, के बोल्यो?
कानमा ल्याएर कुरा गर्नु त।
तिमीलाई जिस्काएको होला नि साइड हानेको अरे क्या। पहिला राम्रोसँग पिच नहुने होला, हामी आएको थियो एकचोटि हिलो हिलो पुरै बाटो यस्तो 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 गुत्लुक गुत्लुक उफ्रिँदै जानु पर्थ्यो यार। यो पुरै हिलो थियो क्या बाटो त। सो हामी चाहिँ घट्टे खोला पनि आइसक्यो है। अब हामी यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने हुन्छ, उता माथि उकालो लाउनु पर्ने हुन्छ धम्पुस साइडतिर। अनि त्यही हो है, एकछिन माथि उक्ल्यौँ, धम्पुसको चिसो हावा खाऊँ होइन गर्मीको मौसममा। अनि त्यसपछि हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। कस्तो चिरा परेको काँक्रा खान मन लाग्यो कि गर्नु।
हामी कता जाने?
यता लेफ्ट उता धम्पुस जाने गाडी यहाँबाट पनि आउँदो रहेछ। सो तपाईँहरू हेम्जाबाट आउने यताबाट आउनुहुन्छ कि हामी चाहिँ यताबाट आइयो।
निन्द्रा लाग्यो।
आजभन्दा धेरै पहिला क्या बच्चा लगभग सानै हुँदाखेरि चाहिँ हिँड्दै आएको थियो बाटो चाहिँ, हिँड्दै माथि धम्पुस पुगेको थियो। हिँड्दा हिँड्दा ज्वरो नै आएको थियो त्यो बेलामा। त्यसपछि म चाहिँ आएको छैन, त्यसपछि चाहिँ आजै हो। अफरोड छ भन्ने सुनेको थिएँ मैले चाहिँ है, कस्तो अफरोड रहेछ हेरौँ। सुपरले तान्नु पऱ्यो त्यही हो कि, अरू त के यस्तै हो। वहाँबाट आयो गाइज हामी सही हो। बाटो त ठिकै रहेछ गाइज, यतिको बाटो लाइक नराम्रो चाहिँ भन्न मिल्दैन है। बाइक राम्रो भयो भने अफरोड त अफरोडै हो तर।
ढाड गयो मेरो।
रेडी? आयो, राम्रो बाटो आयो। के के बोल्छस्?
रिस चाहिँ उठिरहेको मलाई त।
कहिले काहीँ यस्तो बाटो नि हिँड्नुपर्छ कि मजा आउँछ
चाक्री सकेको धुलाई धुलाई क्या। ओहो, स्वर्गमै आएको फिल भयो।
हो। भ्याइयो है तिम्रो स्वर्ग। स्वर्ग भनेको एकैछिन मात्रै हो क्या।
छोडेको चुमर होला। यो धम्पुस,
त्यो दामी चौतारी हौ।
ए धम्पुस।
सो गाइज फाइनली हामी चाहिँ धम्पुस पुगिसक्यौँ है। अनि यो चाहिँ यहाँ ङोलो आल डाँडा पार्क भन्ने रहेछ है। ठ्याक्क त्यहाँ पुग्ने बित्तिकै हामीले देख्यौँ। अनि गोप्रोको चाहिँ यो खै के भएछ क्या, अनि त्यही भएर साउन्ड खासै आएको थिएन, त्यही भएर म चाहिँ यहाँ ओभरली गर्दैछु। अनि त्यही नै हो है, भित्र छिर्यौँ हामी। अनि त्यहाँ मिठो हावा चलिरहेको थियो, एकछिन त्यहाँ मजाले बसियो है। अनि त्यस एउटा दुइटा टिकटक सिकटक नि बनाइयो।
अनि कति धेरै भिडियोहरू बनाएको थिएँ पनि तर साउन्ड नआएको भएर चाहिँ हाल्न पाएन है। अनि यत्तिकै हेर्नुहोस् अब टक्क हामी यता अगाडि गयौँ एकछिन त्यहाँ, अनि पार्टीमा बस्यौँ। पार्टी भन्छ के भन्छ त्यसलाई त, प्रतीक्षालय, त्यहाँ बस्यौँ होइन। त्यही नै हो गाइज। अनि यहाँनिर चाहिँ एउटा धारा पनि रहेछ गाइज है। अनि सुरुमा त तातो पानी आएको थियो, पछि एकछिनपछि चिसो आयो त्यो घामले गरेर होला। अनि हामीले पानी सानी खायौँ होइन, पानी नै मिठो रहेछ जस, चिसो भएपछि मिठो थियो पानी चाहिँ। अनि यहाँ माथि चाहिँ एउटा कुल मन्दिर रहेछ होइन। अनि यहाँ माथि चाहिँ हामी जाँदैछौँ है पानी सानी खाएर। अनि माथिबाट चाहिँ भ्यू बबाल देख्दो रहेछ क्या तलतिरको। सो त्यही हेर्नलाई चाहिँ हामी माथि जाँदैछौँ। यहाँबाट चाहिँ तल म किन गएको भन्दाखेरि चाहिँ त्यहाँ तल एउटा रुखमा चाहिँ एउटा लाली गुराँस देखेँ होइन। अनि त्यो लाली गुराँस टिप्न पऱ्यो भनेर गएँ तल। रुखमा अलिअलि त थियो तर टिप्न सकिने ठाउँमा चाहिँ एउटा मात्रै थियो। अनि एउटा चाहिँ मैले टिपेर ल्याएँ। अनि अलि उता गएको एउटा अर्को नि रहेछ। अनि सो दुइटा चाहिँ मैले लिएर आएँ माथि है। देख्न सक्नुहुन्छ गाइज, म सकि नसकी माथि टुप्पामै चढ्दैछु। त्यो एउटा गुराँस चाहिँ माथि नै थियो कि टुप्पातिरै थियो। फाइनल्ली मैले लाली गुराँस चाहिँ टिपेर ल्याएँ है। हेर्न कस्तो राम्रो छ। अनि रमाउँदै नाच्यो केटो नाच्यो, खुम्ती बाकुम खुम्ती। सो त्यही हो गाइज। अनि जस बस्न चाहिँ एकदम राम्रो रहेछ, एकदम शीतल हावा चल्ने गर्मी महिनामा चाहिँ।
ल
अनि भ्यू पनि दामी देख्ने। अनि यो चाहिँ कुल मन्दिर रहेछ यहाँनिर बबाल खालको। सो एकछिन रमाइलो भयो बस्न है। जस स्याटरडे मजा नै भयो, आनन्दले बसियो एकछिन। अनि त्यसपछि हामी हेर्दै जानु अगाडि के के हुँदैछ।
Thank you very much.
Welcome very to यो गाइज। अहिले हामी धम्पुसको यो यहाँनिर कुल मन्दिर रहेछ है। अनि मैले तल गएर लाली गुराँस टिपेर ल्याएँ। अब यहाँबाट एउटा दुइटा सिनेमेटिक त हेर्नै पर्यो नि त। Let's go cinematic. So cinematic त हेरि नै हाल्नुभयो होला है। अनि हामी यहाँ बसेको चाहिँ लगभग 1.5 घन्टा 2 घन्टा हुन लागिसकेको थियो है। एकदम मिठो चिसो हावा चलिरहेको थियो, त्यही भएर चाहिँ हामी यहाँबाट निक्लिनै मन लागिरहेको थिएन, हिँड्नै मन लागिरहेको थिएन है। अनि त्यसपछि नै अझ एकछिन बस्यौँ। अनि त्यसपछि चाहिँ हामी यो जाँदाखेरि चाहिँ यो तल्लो बाटो जान्छौँ भनेर देखाइरहेको छु मैले त्यहाँ है। अनि त्यही हो गाइज, अनि एकछिन बस्यौँ। सो गाइज एकछिन यहाँ बस्यो है। अब एकछिन ऊ त्यता माथितिर जान्छौँ अवलोकन हान्न, त्यसपछि हामी यो बाटो फर्किन्छौँ है, तल्लो बाटो। जस शीतल हावा आउने कि यतातिर चाहिँ बजारतिर जस्तो नपोल्ने क्या, डेन्जर पोल्छ नि त बजारतिर, यहाँ त शीतल हावा आउँदो रहेछ क्या। मजाले बस्यो एकछिन त्यहाँ। सो तपाईँहरू हिँडेर आउनु भन्छ, यताबाट आइपुग्नुहुन्छ है। यति बेला चाहिँ हामी अलि माथि आइसकेको थियौँ है। यहाँ चाहिँ दामी खालको घरहरू रहेछ क्या, ढुङ्गाले छाएको। अनि टक्क पारामा हामी चाहिँ यहाँ बसेर होइन टक्क फोटोसोटो हान्दै कस्तो बवाल लाग्यो घरहरू। अनि लाली गुराँस खस्यो भनेर रिसाउँथ्यो फेरि एउटा।
आफूले खानु
अनि एकछिन यहाँ बस्यो, कस्तो दामीको घरहरू हेर्दा नि सिन पनि बवाल आइरहेको थियो। सो राइट गाइज, अहिले चाहिँ बेलुकाको 3:30 हुन लाग्यो है। सो अब चाहिँ हामी फर्किन्छौँ है असमको भाइरल रोड हुँदै। हेलो नमस्ते।
असम बियर यता दियो त यो असमबाट
के घुम्न त अझै बाँकी थियो, तर कति घुम्नु है, झ्याउ लाग्यो, थाकियो क्या। यता कताबाट छिर्ने बाटो हो कि यहाँबाट हो। सो अब हामी अस्ताम हुँदै अस्तामको भाइरल रोड हुँदै जान्छौँ है। त न्युट्रलमा गए नि हुन्छ। ला गार्जियन बेल झरो, गार्जियन बेल झरो त्यहाँ। सो गाइज गार्जियन बेल चाहिँ चुडिसकेको अवस्था।
टिपेर लगेर दोकानमा, ए दोकानमा दिएर नि खान्छ यार।
सो अघि हामी आएको यो बाटो गाइज, अब यो बाटो जान्छौँ हामी। सर
ज्याम मारेर मैले पुर्तिन पोखरा।
सो धम्पुस चाहिँ यत्तिकै राइड आउन भन्दा चाहिँ गाइज तपाईँहरू चाहिँ बस्ने गरेर होइन, यतै बस्ने गरेर आउनुभयो भने चाहिँ बल्ल बवाल रमाइलो हुन्छ जस्तो चाहिँ लाग्यो मलाई चाहिँ है। अब हामी त आयो फर्किहाल्यो नि त।
के गाउँ हो यो फेरि? ओहे खतरा गाउँ आयो त। के भयो बाइकलाई यार? ऊ हेर नि गोलो घर, गोलो गोलो घर।
गोलघर।
सो अहिले चाहिँ हामी धिताल आइसक्यौँ है, यता धिताल, धिताल होमस्टे। भोक भोक लागिरहेको छ यार, यतै खाइदिनुपर्छ क्या खाजाहरू। आँखामा फेरि किरा पसेर।
आज होमस्टे बस्ने।
दिदी अस्ताम जाने यता हो कि यता हो?
धन्यवाद।
ओए स्टार्ट भयो गाइज भाइरल रोड अस्तामको फाइनली यहाँसम्म रहेछ। अब त न्युट्रलमा सर
हात तान्न लाग्यो,
सो यो चाहिँ भेडाबारी हो गाइज है, तल देखिरहेको भेडाबारी। अनि यो माथिको यो लुम्ले खरामुख, ए लुम्ले त माथि भयो नि, खरामुख।
त्यसरी हात तान्न लाग्यो।
यो बाटो पहिला यस्तो खतम थियो गाइज है, धुलो त्यस्तै हुने, ट्र्याक्टरसम्म नि यतातिर त लगभग ठिकै थियो, अलिक तलतिर क्या, तलतिर चाहिँ ट्र्याक्टरसम्म नि उक्लिन यस्तो गाह्रो हुन्थ्यो। अहिले त यस्तो बवाल भइसकेको छ रोड चाहिँ। तलतिर नि सायद यस्तै होला, सबै यस्तै होला जस्तो लाग्छ मलाई। मैले पहिला भिडियोमा पनि देखेको थिएँ, यति माथिसम्म पिच भइसकेको छ क्या यो बाटो, कति छिटो क्या थाहै नभइकन। डाँडैमा हावा सर। ओए कस्तो बवाल देखिने यार रोड त आच आच। सो गाइज तपाईँहरू पनि धम्पुस जाँदै हुनुहुन्छ भने उताको रोड नजानु होला, यो रोड आउनु होला, यो रोड बवाल छ गाइज। त्यति माथिसम्म पिच रहेछ, त्यहाँबाट चाहिँ कति 10-15 मिनटमा त तपाईँहरू मजाले माथि पुग्न सक्नुहुन्छ है। उताको रोड चाहिँ अलि भनौँ न अलि सानो स्कुटरहरू अनि यस्तो सुपरहरूलाई गाह्रै रहेछ। यो बाटो आउनुभयो भने चाहिँ बरु बवाल रहेछ यो रोड चाहिँ, एकछिनमा धम्पुस गाइज तपाईँहरू यो बाटो आउनुभयो भने चाहिँ। मादल ए के अरे ढोलकी सनै रियल हो क्या?
ट्याङ्की ट्याम्की।
आम्बो लास्टै घाम हो।
ए बारे ऊ होइन तल के भन्छ अरे?
यसलाई सुइखेत भन्छ क्या, सुइखेत होला। सो यो तल देख्नुभएको चाहिँ यो बागलुङ हाइवे है, यो चाहिँ ऊ त्यहाँ अगाडि हेम्जा छ, बबाल देख्दो रहेछ नि यहाँ यार।
ए सुइखेत रिजोर्ट भन्ने त यहाँ पो रहेछ। ल होइन, बडा थाहा भयो मलाई त।
खै
ओके सुइखेत रिजोर्ट लेखा त।
ए अँ
आइया मेरो त टाउको हेलमेट ठोकेरै जाने आउने
कति ठोकिन्छ जस्तो नि त, सही रहेछ यार, बस्ने ठाउँ रहेछ, बबाल बबाल।
है।
सही हो यार, यतातिर चाहिँ अब चाहिँ विकास बवाल भएछ ल।
ओके है, दामी भएको छ है। अन्त पहिला त म आएको थिइनँ, पहिला त म त आएको थिएँ, मलाई थाहा थिएन, तर दामी।
कस्तो थियो ठाउँ यार, कस्तो भएछ यार, आमा सोचेको भन्दा एकदम के फरक, एकदम कति छिटो चेन्ज भइसकेछ क्या। देख्न सक्नुहुन्छ तपाईँले पारी लाचोक गाउँ है, यो चाहिँ लाचोक हो पारीको चाहिँ, ट्याक्क पारामा, च्याट्ट पारामा।
के हो त त्यो भवन जस्तो
कुन चाहिँ त्यो स्कुल हो ठुलो।
कति यता ल्याएको
स्याबास भान्जी स्याबास, स्याबास भान्जी स्याबास। उसलाई पनि देऊ न के एक्लै खायो भनिदिउँ। राइडर भान्जीहरू। सो केटा हो फाइनली मेलबोट आइसक्यौँ, देख्न सक्नुहुन्छ मिलन चोक अनि हेम्जा। ल गाइज हामी चाहिँ यहाँ आएर चाहिँ खाजासाजा खायो है, लास्टै भोक लागेर रहेछ यार, थाहै थिएन र भोक, पेटमा भोक लागेको जस्तै भएको थिएन है खान लाग्दा।
जहिले पनि फालेर हिँड्थ्यो यार, जहिले पनि फालेर हिँड्थ्यो। ओइ के पऱ्यो
ल पानी पऱ्यो गाइज, हट मा कसम।
उडायो हावाले कसम।
अझ केही पनि आँखा हेर्दैन।
बस्नुपर्छ क्या एकतिर, कहाँ जानु यस्तो म त यार। माकुरी ए उडाउँछ त हावाले मान्छेलाई नै। ए धुलो पस्यो आँखाभरि त कसम। जस्ट अब 2 3 4 मिनट नपर्छ पानी, 5 मिनट। आए मऱ्यो। Hold on, hold on. Set set set.
बाँचे मरे।
के आइलाग्यो नि यस्तो? के हो? ऊ हावाले उडाइदिन्छु अरे बाइकलाई त यार। ए हावाले डेन्जर धकालिदिएको यार बाइकलाई त यार हावाले।
मम्मी।
असिना पर्यो पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
भेट्यो भेट्यो।
ए भेट्यो, अब त गोप्रो सोप्रो झिकेर लानुपर्छ गाइज। उता पर्ची चलाएमा छिटो पर्ची चलाए पो मेरो गोप्रो भिज्यो। हत्तेरीका त
हत्तेरीका। मम्मी।
अहिले यहाँ तातो
माथिकोबाट परेको छ है।
यस्तो छर्यो पानी आएर त
हेर न यहाँ।
सो गाइज, यति बेला चाहिँ पानी एकदमै ठुलो परिरहेको थियो, एकदम ठुलो हावा र हुरी डेन्जर पानी परेको थियो। अनि उतापट्टि बस्दा पनि अनि छेकेन, हावाले चाहिँ यतै ल्याइरहेको थियो। अनि त्यो भएर हामी चाहिँ यहाँ टक्क पारामा यहाँ छेकेर बस्यौँ है। अनि त्यहाँ डेन्जर धेरै मान्छे नि थिए है। अनि बस्यौँ डेन्जर धेरै बेर बस्यौँ, पानी नन स्टप परेको पऱ्यो, जाडो भइरहेको छ त्यही माथि है, हावा डेन्जर चलेको थियो। त्यो एकछिन त्यहाँ बस्नु रमाइलो भयो, एकछिन डेन्जर पानी जस नबस्ने बेलासम्म चाहिँ बस्यौँ हामी त्यहाँ।
सही ठाउँ भेटियो, भेटिन्छ यहाँ त बस्ने ठाउँ त।
लगभग 40-45 मिनट बसेपछि चाहिँ हामी बल्ल चाहिँ पानी हल्का अलि बस्ला जस्तो भयो। अनि त्यहाँबाट एकछिन अब घर आउनु धेरै बेर थिएन क्या, जम्मा 1 मिनट नि लाग्थेन घर आउनुलाई। अनि त्यो भएर चाहिँ हामी चाहिँ पानीमा हल्का हल्का परिरहेको थियो, त्यही पनि गइदिउँ भनेर चाहिँ हामी यहाँबाट निक्ल्यौँ है। जस पानी चाहिँ अलिअलि आइरहेको थियो। यो मेरो गोप्रो खै के भएर चाहिँ साउन्ड नआएको भएर चाहिँ म यहाँ पछि रेकर्ड गर्नु परिरहेको छ सबै। सो गाह्रो नमानिकन हेरिदिनु होला भ्लग।
ओ पानी पसेन कि यताबाट यत्रो झर्ना आइसक्यो, चलिरहेको हुन्छ रोक्दै, धेरै टाइम त छैन, उतैनिर हो घर त।
त्यही नै यहाँ कत्रो झर्ना खसिरहेको रहेछ। अनि हामी यहाँबाट रफ्तार पारामा गयौँ घरतिर है। अनि सिधै हामी घर गयौँ, त्यही हो। सो त्यही नै हो गाइज, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु होला। सो त्यही नै हो guys, see on the next vlog है त गाइज।